ल आज चाहिँ हामी होलीको दिनमा होली स्पेसलको लागि हामीले धराने कालो बङ्गुरको लागि काटेर यसरी भाग लगाउँदैछौँ।
अलिक कम भएको हालिदिनु न। यो कम छ। दुईवटा बनाउनु। यहाँ हाल्नु न। धार्ने पुगिहाल्छ नि फेरि। यहाँ छैन फैलाउनु त्यसलाई। मैले
26 भाग लगाउँदैछौँ हामीले यहाँ अहिले।
दुईवटा बनाएर एउटा यहाँ हालिदिन्छ। यो दुईवटा बनाउनु पर्छ।
एकदमै हामी चाहिँ यहाँ गाउँले तरिकाले भाग हाल्छौँ। टक टक एक एक धार्नीको भाग हुन्छ, त्यो चाहिँ 2.5 केजीको हुन्छ, त्यो चाहिँ एक धार्नी भनिन्छ होइन।
यही धारैमा
हामी यसरी मिलाएर लगाउँछौँ मासु टक टक बनाएर।
त्यो भाग यहाँ ल।
ल हेर्दै गर्नुहोला एकदमै मजाले।
कारण छ एउटा यहाँ सानो हालिदिउँ।
ल
गरौँ त यो भाग हो होइन, भागै
करुङको भाग चाहिँ टक टक मिलाउनुपर्छ फर्स्टमा।
हो। 1 2 3
ल एकदमै करुङ टाउको अनि त्यसपछि फिलाको मुटु कलेजो खुट्टा सबै मिलाएर भाग हान्नुपर्छ।
त्यो भागै हो।
त्यो मासु यति अक्खा हुन्छ अनि टक्क रायोको सागसँग अनि मार्सी चामलको भात अनि टमाटरको अचार कालो दाल बनाएर खाँदा कति अक्खा हुन्छ होला, विचार गर्नुहोला।
खाना कति मिठो हुन्छ होला है भन्दै रुँदै खानु।
कुरै नगरौँ।
राम्रोसँग राख्छु।
हाम्रो काका सबैभन्दा यहाँको हेड कटिङ चाहिँ हाम्रो यता टाउकोमा चस्मा लगाउने मान्छे हो काका।
लु 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 भाग परेछ।
20 26 भाग 27 भाग 26 मात्रै लाउनु पर्यो।
27 भाग परेछ। होस् होस्, 27 भागै होस्। मासु धेरै धेरै कडा कडा पनि हुन्छ।
ल अब ट्याक्क मिलाउँदै हुनुहुन्छ है।
अब यतिखेर भाग मिल्छ कि भरेको भाग मिल्दै मिल्दैन।
अहिले मिलायो भने मिलिहाल्छ होइन। यस्तो भाग चाहिँ खुट्टा चाहिँ उहाँले फेरि 10 चोटि धोइसक्नु भएको हो, खुट्टा धोएर मात्रै छिर्नु भएको हो। त्यस्तो न तपाईँहरूलाई फोहोर जस्तो लाग्नु सक्छ, तर यो चाहिँ एकदम खुट्टा धोएरै हामी यो भित्र भाग लगाउने मान्छे चाहिँ छिर्नुपर्छ।
यो लाउन दाइ खुट्टा गयो।
यसरी
मैले यहाँ लगाएँ।
काकाले अहिले भाग हानिरहनु भएको छ। ल यस्तो छ। ल यस्तो छ है। हाम्रो यता हाम्रो दाजुले चाहिँ ठ्याक्कै 25 भनेको 25 धारी नै पुग्यो। हाम्रो दाइले चाहिँ एकदमै हेरेर ठ्याक ठ्याक्कै भन्नुहुँदो रहेछ। ल फेरि यो यस्तो राम्रो छ यो मासु, बोसो अनि फलमासु करुङ, यो करुङ है, करुङको भन्छ यसलाई चाहिँ, स्पेसली करुङ। फर्स्टमा करुङै मिलाउनु पर्ने हुन्छ। त्यसपछि अनि फिला टाउको मुटु कलेजोहरू लगाउनु पर्छ भाग।
के बस्छ कान्छी?
ल ओहो
हामी त छिमेकी पो त कहाँ थियो।
माछा
अहिले पो
यहीँ
बहिनीले लगाइदिएको।
मासुहरू लिनु पनि अलिअलि आइसक्नु भएको छ है केटाकेटीहरू, छिमेकीहरू।
होली हो नि मान्छे। पहाडमा आज तराई छ।
हजुर तराई। ल
पहाड तराई।
अब यो खाएर होली खेल्दा त जोस सानो आउँछ छैन होला,
आज होली खेल्नु त दिँदैन, पाइने
नदिने हो आज?
बच्चाहरू नि यसो
होइन अलिअलि त मिल्यो नि त।
भोटले गर्दाखेरि स्टेज बनाउनु भन्नु,
घरको छतमा गएर नि,
घरको छतमा गएर।
स्टेज बनाउनु दिएन आज।
बाहिर निस्केर होइन, घरको छतमा।
ल यस्तो छ। ल
चुनावको घुमेला छ कि फेरि
चुनावले गर्दाखेरि हो।
भौरीबाट भान्साकोमा स्टेज बनाएर सानो फिल्म त चोर डाकाहरू।
हो चोर डाकाहरू अरे।
अनि
यस्तो छ। 21 गते चुनाव हो। माथि हेलिकप्टर पनि हामीलाई आहा कहाँ उछिट्याउनु भयो?
ओहो गयो बाबु बाटोमा। ल
कहाँ? आमामामामा ड्याममै हान्नु भएको, यता उछिट्याउनु भयो। हेट टढेकन छिट्टो यसलाई फुसफास गर्नुपर्छ, भइहाल्छ मजाले।
चलेगा चलेगा।
चलेगा चलेगा। अलिअलि माटोहरू भयो भने मिठो पनि हुन्छ।
भयो, तर्छ होता नि।
त्यो माटो चाहिँ तिमीलाई मिठो हुनेलाई चाहिँ।
हुन्छ। ल, यस्तो छ अहिले। आम्मामामा, दामी भाग हान्दै हुनुहुन्छ हौ। हेट। ल, हेट, मासु भाग त यसरी हान्ने हो नि त। 1400 लगाइसकेपछि त अक्खा
1400 होइन,
1300 है।
ए 1300 लगाएपछि त 2.5 केजी अक्खा आउनु पऱ्यो नि मासु।
1300। ल यो हानिदिनु है, हड्डी हड्डी मैले खानै दिने गर्छु।
मासु त के छ नि त
के छ नि? आमामामामामा,
त्यो भएको होइन, हाम्रो हो।
काकाले मार्नुहुन्छ नि फेरि। हो नि, दामी। जिन्दगीलाई जसरी सोचे उस्तै हुन्छ होइन काका?
हजुर, जसरी रमाइलो हुन्छ त्यसरी नै गर्नुपर्छ।
हो नि। फेरि काकाले सुन्तला गाउँमा यति रोप्नु भएको छ, कुरै नगरौँ।
हामीहरू जहिले पनि एकदम स्वस्थ रहनुपर्छ, मस्त रहनुपर्छ, खुसी रहनुपर्छ।
ओहो, हो नि काका, जहिले होइन।
जहिले पनि
त्यो झुक्राएर हुँदैन होइन?
झुक्रा शिर झुक्राएर कहिल्यै हुँदैन।
हुँदैन हुँदैन, हो नि। ल।
त्यो अगाडिको मात्रै होइन बाबु, यो
हो, अगाडिको होइन,
कति यति पुग्छ?
अगाडिको।
त्यो पिँडाको मासु चाहिँ फाल्टो खानु न।
त्यहाँ होला नि त पिनाको त, त्यहाँ के भयो हो र?
त्यहाँ सबै एकै ठाउँको परेन नि त, अनि मिसल भयो नि त, साँगुरो हो नि।
ए,
त्यस्तो पो हो कुरो त।
त्यो मासु पहिला खानु त।
मासु हड्डी छुट्याउनु पर्ने हुन्छ है।
यता यता राख्नु त्यो मासु, यो लास्टमा हान्नु।